आलसको फाइदाको बारेमा मैले बनाएको लास्ट भिडियो टिकटक र फेसबुकमा गएर करिब 10 लाख भ्युज भएछ। धेरैजनाले कसरी खाने आलस भनेर सोध्नु भएको छ। म यसको एन्सर दिन गइरहेको छु आफै प्र्याक्टिकल गरेर। केलाएर सफा गरेको आलसलाई कराईमा पिटपिट पड्किने गरी भुट्ने अनि सेलाइसकेपछि पिस्ने। मैले आज ग्राइन्डरमा पिसेको छु। पछि खानको लागि यो बट्टामा हालेको छु। बाँकी एकैचोटि पिसेर राख्नुभन्दा करिब 3-4 दिन, 3-4 दिनको लागि पिस्ने गर्छु। खाने तरिकामा यो सिधै खान पनि सकिन्छ, चम्चामा राखेर सातु खाए जस्तो हुन्छ, अलिकति गाह्रो हुन्छ निल्नलाई, पानी खाँदा पनि हुन्छ। अर्को एकदमै मिठो तरिका चाहिँ दहीमा फिटेर, मलाई चाहिँ साह्रै मनपर्छ यो। 2 चम्चा जति दहीमा 2 चम्चा जति आलस राख्नुभयो भने एकदम मजाले फिट्ने र खाने एकदम मजा हुन्छ खानको लागि, स्वादिलो हुन्छ, मिठो हुन्छ। कसै कसैले नभुटिकन पिसेको आलस खाएको पनि देख्छु, तर त्यो मलाई चाहिँ त्यति स्वादिलो लाग्दैन र फुड सेफ्टीको हिसाबले पनि मलाई सुरक्षित लाग्दैन। त्यसैले म सबैजनालाई भुटेर पिसेर खान नै सल्लाह दिन्छु। हेर्नुहोस् त, यो दहीमा फिटेको मजाले लपक्क भयो, खानालाई पनि मजा आउँछ। तपाईँसँग दही भएन भने दुधमा फिटेर अथवा पानीमा फिटेर पनि सिधै खान सकिन्छ यो धुलो। यो बाहेक स्यालाडमा हाल्ने र अचारमा छोपको रूपमा पनि हाल्न सकिन्छ। आज हामीले करेलाको अचार बनाउँदैछौँ। यो अचारमा चाहिँ हामी छोप हाल्न आँटिरहेका छौँ। करेला पाकिसकेपछि यसमा अमिलो सबै चिज हालिसकेपछि लास्टमा हामीले आगो बन्द गरेर पिसेको आलसको धुलो छर्किनेछौँ र मजाले चलाइसकेपछि खानाको लागि तयार भयो। यसरी विभिन्न तरिकाले आलसलाई खान सकिन्छ। आलसमा अत्याधिक मात्रामा ओमेगा 3 र लिग्निन पाइन्छ। आशा छ यो भिडियोले तपाईँको जिज्ञासा पुरा भयो होला। Thanks for watching.